Welcome to yet another video in our channel. हाम्रो च्यानलमा तपाईँहरूलाई स्वागत छ। हामी फेरि नयाँ भिडियो लिएर उपस्थित भएका छौँ तपाईँहरू सामु। म अहिले चाहिँ यहाँ दरबारमार्गमा होटल अन्नपूर्णको पार्किङमा छु। अब यहाँबाट हामी चाहिँ धाप ड्याम सम्मको अफरोडिङ एडभेन्चर गर्न गइरहेको छौँ होइन। हामीले चाहिँ बाटोमा खानको लागि भनेर केएफसी बकेट पनि किनेका छौँ। अब कतै बसेर केएफसी पनि खान पर्ला। अब हुन्छ नि, अब अफरोडिङ नगरे अलिकति धेरै भएको थियो, बर्खा पनि थियो, अनि त्यो भएको भएर भिडियो आउन पनि ढिलो भयो होइन। तर फाइनली आइपुगेको छ। अब सुरु गरौँ ल, जाउँ अब धाप ड्याम। दरबारमार्गमा अहिले है यो पुरै फुटपाथलाई फुटाउँदै बनाउँदै गरिरहेछ। दिउँसो त लगभग खाली जस्तो क्या दरबारमार्ग त, कहाँ हिँडे जस्तो लाग्ने क्या। नागपोखरी आइपुगेका छौँ है हामी।
दिउँसो पनि कस्तो ट्राफिक आज।
नारायण नारायण।
अनि यसको लोकेसन सबै एकदम राम्रो छ कि, अनि पार्क यति सिटी सेन्टरमा यति ठुलो पार्क।
अब हामी नक्सालबाट यता भगवती बाल मन्दिरतिर लाग्यौँ होइन। पुरै यहाँ हिल्टनको छेउबाट हामी हिँडिरहेछौँ है, हिल्टन काठमाडौँ। अब हामी यहाँबाट लेफ्ट लागेर सानो गौचरणतिर जान्छौँ। सानो गौचरणबाट लेफ्ट लाग्यौँ है। अब हामी यहाँबाट कालो पुल हुँदै निस्किन पनि मिल्यो, अथवा कालो पुलतिर नगएर हेर्नु न, यो सवारी भाडाको गाडीवालाहरूको यिनीहरूको एउटा प्रब्लम नै त्यही छ क्या, मान्छे पनि बेकुफ, ड्राइभर चलाउने पनि त्यस्तै बेकुफ क्या, बिचमै रोकिदिन्छ क्या। अब साइड लाएर त चढ्नु नि यार, चढ्ने बेकुफहरू पनि। काठमाडौँको बाटाहरू है, राजाहरू महाराजाहरूको घोडा हिँड्ने बाटो, डाइरेक्ट हामी जिम्नी हिँड्न थाल्यौँ। गुणस्तर त्यस्तै त्यस्तै छ बाटोको, तर हामीलाई गुणस्तरहीन बाटै चाहिएको छ आज चाहिँ। अरू दिन चाहिँ राम्रो बाटो होस्, डेली कम्युटमा घुम्नु हिँडेको दिन चाहिँ अलिकति त्यस्तै त्यस्तै बाटो पऱ्यो भने पनि जिम्नीमा चाहिँ रमाइलो हुन्छ क्या फेरि।
आकाश हेर्दा
ठ्याक्कै यो माथिको एयरपोर्ट हो क्या, यो हाइटको डाँडो भनेको एयरपोर्ट हो क्या यो। ओभरटेक गरौँ, ओभरटेक, T T T T T T T T T. यस्तो भयो होला क्या, त्यो बजेट सकियो होला क्या, उताबाट बनाएर ल्याउँदा ल्याउँदा।
त्यही त। यति बाटो चाहिँ अफरोड छ।
यतिमा चाहिँ पैसा सकिएर अनि यसलाई चाहिँ अर्को वर्ष भनेर राखे नि हुनसक्छ।
हामी त जहाँबाट हिँड्यो नि के फरक पऱ्यो?
हामीलाई त केही फरक परेन। पोखरी नै यस्तै बाटोमा चम्किने जिम्नीको लागि बनाएको बाटो नै यही हो। लुम्बिनीबाटै गइदिन्थ्यो होला नि होइन। कुन तीर्थमा जाने मनजु, कहाँको जल लाने हो, बागमतीमा फोहोर फाली पुण्य कसरी कमाउने हो। कस्तो दामी सायरी लेखेछ नि त।
कौडा खेलिरहेछ। अब हामी यहाँबाट स्ट्रेट जाने हो।
अब यो खोलै खोला जाने त हो नि। ओके, सो हामी
गोकर्णेश्वर रे, माकलबारी रहेछ।
मकलबारी।
त्यहाँ त माकल लेखिरहेछ।
माकल लेख्यो? त्यही हो, त्यही बारी, माकलबारीको यो खोलै खोला यो बाटो हामी जाँदैछौँ। म यसो सोचिरहेको छु होइन, चाबेल चोकबाट अब जाम हुने नभएदेखि डिस्टेन्स चाहिँ त्यहाँबाट सर्ट रहेछ कि है।
यो
खोलै खोला आउनुभन्दा खोलामा चाहिँ अब जाम पर्दैन, त्यो भएर सुई सुई हिँड्न चाहिँ पाइन्छ होइन। त्यो एउटा एडभान्टेज चाहिँ हो। नभएदेखि चाहिँ डिस्टेन्स वाइज चाहिँ चाबेल चोकबाटै आउँदाखेरि चाहिँ नजिक पर्छ जस्तो लाग्यो मलाई। धुलै धुलो छ है।
पानी।
बाजेले हेर्दै नहेरिकन बाइक घुमाउनु थाल्यो। बाजेले पैसा कमाउँदा कमाउँदै बाजेलाई यति
कस्तो बिग्रिएको बाटो यो।
हतार छ कि। कताबाट हो हामी जाने? यतै त होला नि,
यो त बजार जाने सानो बाटो छ, यो हाइवे हो नि त मेन।
होइन? घाम अलिअलि त लागिरहेको रहेछ, चस्मा लगाएर त्यस्तो लगाएर रहेछ।
के
किसीगाल सुन्दरीजल 3 किलोमिटर रे
ए कति नजिक रहेछ त जोरपाटीबाट।
सुन्दरीजल। ल अब हामी चाहिँ यो बाटोबाट अब हामी धाप ड्याम यहाँ 22 किलोमिटर्स लेखिरहेछ होइन, यहाँ हेर्न सकिन्छ धाप ड्याम भनेर लेखिरहेछ। अब हामी धाप ड्यामतिर लाग्यौँ, 22 किलोमिटर एरोले देखायो होइन। हामी चाहिँ धाप ड्याममा जाने हो। पिपी सङ्ग्रहालय सुन्दरीजल लेखिरहेछ। अब हामी उकालो लागिसक्यौँ, बाटो पनि साँगुरो छ, बाइकहरू झ्याप झ्याप्दै आउँछन् है। ऊ यहाँ टर्निङमा चाहिँ ऐना चाहिँ राखिदिएको रहेछ, तर अलिक सानो हो कि जस्तो लाग्यो। कत्रो खाल्डो बनाएको है। के को बिल्डिङ हो यो?
मेलम्चीको खानेपानी।
मेलम्ची खाने पानी होइन, वाटर ट्रिटमेन्टको बिल्डिङ हो क्या यो। अब यो जिम्नीको एउटा नियम अनुसार चाहिँ यसको के छ भने हरेक जिम्नीको चाहिँ एउटा एउटा नाम राखिनुपर्छ भन्छ क्या होइन। अब मैले यो जिम्नीको, हाम्रो जिम्नीको नाम सोचिरहेको थिएँ। अब अन्तर्राष्ट्रिय बजारमा समेत पाइने गाडी हो, इन्टरनेसनल रेप्युटेसन भएको गाडी छ, त्यो भएर यसलाई लोकल नाम चाहिँ नदिने, अन्तर्राष्ट्रिय नामै दिने भनेर एक दुईवटा नाम सोचिरहेको थिएँ मैले। एउटा नाम चाहिँ भ्यासिली अनि अर्को नाम चाहिँ भ्यालेरी, दुइटै रसियन नाम हो। भ्यासिली र भ्यालेरी दुईटा मध्ये एउटा चाहिँ मैले राख्नु खोजेको हो। तपाईँहरूलाई कुन नाम मन पर्यो यो दुईटा मध्ये एउटा चाहिँ कमेन्ट गरिदिनु न ल। भ्यासिली मन पर्यो कि भ्यालेरी मन पर्यो? भ्यासिली भने चाहिँ एकदमै बलियो स्ट्रङ, भ्यालेरी भने चाहिँ राजा जस्तो भन्न खोजेको हो कि। ठाडै बाटो छ है,
यो बाटो कस्तो उकालो छ,
ठाडै उकालो बाटो छ, साँघुरो बाटो, ठाडै बाटो। यो पहिलोचोटि आउने मान्छेलाई चाहिँ यो कहाँ हो के हो, हो कि होइन भन्ने यस्तो हुन्छ कि। अब ठ्याक्क यो उकालो सकिन साथ होइन आर्मीको चेकपोस्ट आउँछ, अनि त्यसपछि यो शिवपुरी राष्ट्रिय निकुञ्जको कार्यालय पनि छ। त्यो कार्यालयले त्यहाँ पैसा तिराउँछ, ए पैसै मात्रै तिराउँछन् सरकारले चाहिँ।
बाटो बनाउँदैन।
जङ्गलमा आइयो यार, जङ्गलमा मङ्गल छ। अब यहाँ फेरि टिकट काट्न पर्ने होला। ल हामी चाहिँ चेकपोस्टबाट भित्र छिरिसकेका छौँ होइन। अनि गाडीको 350 रुपियाँ लिँदो रहेछ, अनि पर व्यक्ति प्रति व्यक्तिको चाहिँ 100 रुपियाँ लिँदो रहेछ होइन। 550 रुपियाँ तिर्यौँ अनि इन्ट्री गरेर हामी भित्र छिर्यौँ। इन्ट्री गर्ने ठाउँमा चाहिँ कतिजना हुनुहुन्छ, महिला कतिजना, पुरुष कतिजना, कहाँबाट आउनुभयो, कहाँ जाने, यति कुरा हामीले टिपाएपछि त्यसपछि हामी अब भित्र लागेका छौँ। बाटो चाहिँ अफरोडिङ बाटो नै हो होइन, त्यो भएर रमाइलो चाहिँ रमाइलै छ। तर फेरि अलिकति माथि आउन साथ फेरि यहाँ ढलान भेटियो, यस्तै छ।
ढलान भएछ।
जिम्नीमा एनिमल इन्काउन्टर भयो, भेटियो भन्न खोजेँ, फेरि इन्काउन्टर भनेर मारे भन्न खोजेँ होइन। धेरै पछि गाडी लिएर अफरोडमा आएको छौँ होइन, रमाइलो भइरहेको छ, इन्जोय गरिरहेको छु। ढुङ्गै ढुङ्गाको बाटो छ। जङ्गलको बिच बिचबाट हामी हिँडिरहेछौँ होइन। बाटो चाहिँ अब यस्तै छ। आरामले जानुपर्छ क्या जिम्नीमा चाहिँ, हतार गरेर त्यो गर्ने गरी कहीँ पनि त्यसरी हिँड्नु हुँदैन। आरामले जानुपर्छ, ट्रस्ट गर्नुपर्छ जिम्नीलाई, जिम्नीले जहाँ पनि पुर्याउँछ क्या, केही समस्या हुन्न। ओके,
गाउँ देखियो।
ल हेर्नु यहाँ कस्तो मजाको खोला बगिरहेछ जङ्गलको बिचमा है। धाप ड्याम जाने बाटोमा चाहिँ यसरी यो खोला बगिरहेको होइन, कस्तो आनन्दको ठाउँ के। अब शीतल पनि, काठमाडौँमा गर्मी थियो है, पानी पऱ्यो भनेदेखि पानी परे परै गर्छ, दिक्क लाउँछ। अब पानी परेन भनेदेखि चाहिँ गर्मी हुने, अनि गर्मी छल्नलाई ठ्याक्क आए जस्तो भयो कि अहिले चाहिँ, साह्रै रमाइलो भइरहेछ। दामी भएको छ ल।
कस्तो हरियाली है।
पानी परेर हिलो भएर रहेछ। अनि यो पुल आइपुग्यो।
ए खोला यताबाट आइरहेको रहेछ नि।
ल कस्तो साँघुरो पुल रहेछ है। त्यसपछि लभली उकालो छ पुल सकिन साथ होइन।
माथि आइपुग्ने बित्तिकै के कुरा देखियो, यतापट्टि भवानी दल गण भनेर लेफ्टतिर गणको देखाइरहेछ।
के रहेछ यो?
हामी अब यता राइटतिर लाग्यौँ। अब हामी लेफ्टतिर लाग्छौँ होइन, अफरोडिङ एडभेन्चरलाई कन्टिन्यू गर्दै।
यस्तो छ बाटो।
बाटो चाहिँ राम्रो छैन, खिच्न झन् गाह्रो छ। पुरै ढुङ्गा बिछ्याएको बाटो छ है, तर तपाईँको राम्रो टायर छ जिम्नीमा भने केही प्रब्लम हुँदैन। जिम्नीमा मात्रै होइन, कुनै पनि जुनसुकै गाडी होस्, कम्ती पनि अल टेरेन टायर भयो भनेदेखि चाहिँ अफ रोडिङको मजा आउँछ क्या होइन। शीतल छ अहिले चाहिँ, क्याबिनको टेम्परेचर 26 डिग्री सेल्सियस देखाइरहेछ। बाटो चाहिँ अलिकति च्यालेन्जिङ नै छ, तर त्यस्तो च्यालेन्जिङ पनि केही होइन।
एरोले के भन्यो?
हामी एउटा ठाउँमा आइपुगेका छौँ होइन। अनि त्यसपछि यहाँनिर चाहिँ लेफ्ट गयो भनेदेखि नागी गुम्बा, तारेभिर होइन, अनि त्यसपछि त्यस्तो त्यस्तो देखाइरहेछ। अब यहाँबाट हाइकिङ गरेर तपाईँहरू आउनुहुन्छ भनेदेखि, जस्तै कि प्रकृति रिजोर्टतिर जाने हो भनेदेखि माथि हाइकिङ गरेर जानुहुन्छ भने यो माथिबाट तपाईँ जानु, यो भर्याङबाट उक्लेर जान पनि मिल्यो होइन। अब हामी चाहिँ यहाँबाट राइट लागेर अब यताबाट जान्छौँ।
भनेपछि हामी फर्किँदा तारेभिरबाट पनि फर्किन मिल्छ यहाँबाट आएर, गाडीको पास त छ त।
अँ, मिल्ने त नमिल्ने भन्ने त छैन। ऊ मङ्की टेम्पल आउँदैछ, बाँदरहरू रहेछ नि त। ए मिस्टर मङ्की, बाँदरको चाहिँ भित्र छिरिहाल्छ कि भनेर झ्याल लाग्यो क्या मैले चाहिँ। Precaution is better than cure भन्छ नि। अब सम्झिनु हो, जङ्गलको बिचमा बाँदर गाडीभित्र छिर्यो भनेदेखि त्यो बाँदरलाई निकाल्नुभन्दा बरु आफू चुप लाएर गाडीबाट निस्किन राम्रो हुन्छ होइन। त्यही माथि पनि जब गाडीभित्र केएफसी बोकेर हिँड्नु भएको छ, त्यो भनेको त एकदम लाइभली थ्रेट भयो नि त। हामीलाई कुटेर पनि भित्र आएर चाहिँ बाँदरले चाहिँ प्लानेट अफ the apps गरिदियो भनेदेखि होइन। हामी कता जाने हो?
ओ,
ए धाप ड्याम त यता आएर देखाइरहेको छ।
यो बाटो झन्डै गएको, यो रुख ढल्न मात्रै बाँकी छ।
हेर्नु यहाँ बाटै भत्किएको छ यार है।
अहिलेको मनसुन सिजन हो।
यो जङ्गल छ नि त, अनि जङ्गल भएको कारणले गर्दाखेरि अब के भन्छ, पुरानो पुरानो रुख छ, जरा एकदम राम्रोसँग चाहिँ सोइललाई यसले प्रोटेक्ट गरेको छ क्या। नभएदेखि उस्तै हुन्थ्यो भनेदेखि त डाँडै झर्न नि बेर छैन पहिरो गएर, भन्न सकिँदैन नि त। तर यतातिर चाहिँ पहिरो खासै जान्छ जस्तो लाग्दैन क्या।
किनकि एकदम बाक्लो जङ्गल छ।
पानी पर्ने स्टार्ट भएको।
पानी परिरहेछ बाहिर, सिम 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 पानी परिरहेछ। हामी ढ्याप ड्यामतिर जाँदैछौँ, ढ्याप ड्यामतिर। बाटो चाहिँ ढुङ्गै ढुङ्गा चट्टानको बाटो छ। जङ्गलको बिचबाट चाहिँ जिम्नीले नेभिगेट गरिरहेछ होइन। ल देख्न सकिन्छ है, पानी परिरहेछ है, अनि खोलाको आवाज पनि आइरहेछ।
घाम पनि।
यस्तो जङ्गलमा त पानी पऱ्यो भने चुगा पनि झर्छ नि, तर यति थोरै पानीमै चाहिँ नझर्ला, नै परेछ भने पनि होइन। अहिले 2 बजिरहेछ है, दिउँसोको 2 बजिरहेछ। तर हामी पुरै अहिले यो डिप जङ्गलभित्र भएको भएर चाहिँ एकदमै घना जङ्गल छ नि त। तपाईँ ढाप ड्याम आउनु भएको छैन भने एकचोटि आउनुहोस्। बाइकमा, स्कुटीमा, गाडीमा जे लिएर आए पनि हुन्छ होइन, हिँड्दै आए पनि हुन्छ। एकदम रमाइलो ठाउँ छ है। काठमाडौँमा हुनेहरूले चाहिँ विशेष गरिकन यो चाहिँ कुनै यसो विकेन्डतिर अथवा बिदाको दिन प्लान गर्न सकिन्छ, छिटै आउन पनि सकिन्छ यो ठाउँमा होइन, धेरै टाढा पनि होइन। र काठमाडौँ बाहिरको तपाईँ मान्छे हो भने तपाईँहरू काठमाडौँ आउनु भएको बेला चाहिँ यो धाप ड्याम भन्ने ठाउँ चाहिँ आउनु के। 100 रुपियाँ रहेछ आखिर एक व्यक्तिको, त्यो महँगो कुरा होइन। आउने सरकारलाई पनि घुम्ने जस्तो पनि हुन्छ, तर जहाँ पाए त्यो फोहोर नफाल्ने होइन, आफ्नो प्लास्टिकहरू खानेकुराहरू जे छ आफ्नो फोहोर चाहिँ त्यो सबै आफूले कलेक्ट गर्दै लिएर जान पर्यो, हल्ला हल्ला गर्न भएन। तर घुम्न चाहिँ असाध्यै राम्रो ठाउँ छ है यो, हाइली रेकमेन्डेड प्लेस हो यो चाहिँ। मै 3-4 चोटि भइसक्यो, जिम्नी लिएर 3 चोटि आइसकेँ म। भिडियो चाहिँ यो सायद अब यो दोस्रो चोटिको भिडियो हो। अब हामी उज्यालो भएको ठाउँमा आइपुग्यौँ है। कति उज्यालो छ हेरौँ त ल, यस्तो छ जङ्गलको भित्रबाट हामी बाहिर आउँदाखेरि शीतल पनि असाध्यै शीतल भएको छ है। के धाप ड्याममा चाहिँ नेटवर्क टिप्छ त भन्ने यदि तपाईँहरूको प्रश्न छ भनेदेखि अलिअलि टिप्दो रहेछ। 4वटा नेटवर्कको बारमा 3टा बार चाहिँ देखाइरहेछ टावर। मैले चाहिँ अब अहिले के भन्छ एक्सिलरेटरमा एकदमै लाइट लाइट फुट राखिरहेको छु होइन, पेडलमा भनेको धेरै मैले ग्यास दिएको छैन, यसलाई धेरै थिचेको छैन, थिच्न पनि पर्दैन, एक गियरमै हिँडिरहेको छौँ, बिस्तारै हिँडिरहेको छौँ। आरपिएम पनि लगभग अहिले 1500देखि 1800को बिचमा छ होइन, अनि स्पिड पनि 15 र 20, अन्डर 20 नै छ भन्नु पऱ्यो। धेरै पुस गरेको छैन केही पनि, त्यस्तो बाटो पनि छैन, रिल्याक्स गर्दै आरामले हिँडिरहेको छौँ। पानी चाहिँ दर्किन थाल्यो है। बाटो चाहिँ पुरै ढुङ्गै ढुङ्गाको बाटो छ। अनि यो चाहिँ हाइवेवाला टायर हुनेहरूले चाहिँ यस्तो बाटोमा आउँदाखेरि चाहिँ अलिकति विचार चाहिँ गर्नुपर्छ है।
चाहिँ अब त्यही हो कुरो हो कहानी। ल हेरौँ न बाटो कस्तो छ, चुच्चो चुच्चो ढुङ्गा क्या। हाइवेको टायरहरूलाई चाहिँ पड्किन पनि सक्छ होइन। अब हेर ढुङ्गाको हेरौँ न, कस्तो चुच्चो चुच्चो ढुङ्गा छ क्या। त्यो टायरमा गोटी छैन भने टायर चाहिँ धरापमा पर्न सक्ने सम्भावना चाहिँ एकदमै देख्छु कि म चाहिँ। अब मान्छेको आफ्नो आफ्नो प्रिफरेन्स हुन्छ होइन। मलाई चाहिँ म्यानुअल गाडी मनपर्छ, किनकि मलाई म्यानुअली नै गियर सिफ्ट गर्नलाई होइन, आफूलाई कुन गियरमा चलाउन मन लाग्छ त्यो आफूलाई त्यही अनुसारले चाहिँ गर्न मन लाग्छ। अब मेरो एउटा अचम्मको बानी चाहिँ मलाई के लाग्छ भने, जस्तो कि यो वाइपर छ नि, त्यो वाइपर पनि म चलाइरहेको छु क्या यहाँबाट आफैले। यसको यो जुन त्यो अटोमेटिक वाइपरको कन्ट्रोल हुन्छ नि, त्यसको जुन त्यो सिङ्क्रोनाइजेसन छ, त्यसले जुन टाइममा यो गाडीले आफै वाइपर चलाइदिन्छ त्यो टाइम मलाई मन पर्दैन क्या। अब मैले आफै सेट गर्न पाइनँ नि त त्यो वाइपरको, अनि त्यो भएर म म्यानुअली नै अब यस्तो कम पानी परिरहेको बेला त भ्याइन्छ साध्यै, खासै मलाई त्यस्तो फरक पर्दैन। अनि प्लस माइन्ड सार्प भइरहन्छ क्या ड्राइभिङप्रतिको तपाईँको एउटा जुन त्यो के भन्छ कन्सन्ट्रेसन हुन्छ नि, त्यो कन्सन्ट्रेसन चाहिँ बिग्रिँदैन क्या। धेरै अटोमेटिक गाडी, अब सेल्फ ड्राइभिङ गाडीहरू, अब बाटो यहाँ कस्तो खतरा खतरनाक बाटो आयो यार, ओहो खतरा खतरा ढुङ्गाहरू हुने यार, ओहो है है खाल्डो खुल्डीलाई चाहिँ क्लियरेन्स राम्रो भयो भएर। ल अब अफरोडिङको अलिअलि भिडियो खिच्नुपर्ने थियो, अहिले पानी पनि परिरहेछ, त्यसले गर्दा फेरि भिडियो खिच्नलाई पनि डिस्टर्ब गरिरहेछ। बाहिर यस्तो पानी परिरहेछ हेरौँ न। फेरि यो जुन सेक्सन छ नि, यो अति दामी छ कि यो भिडियो खिच्नलाई। अनि एकछिन वेट गर्ने, वेट गरिन्जेल चाहिँ हामीसँग केएफसी पनि छ। अनि it's about time होइन, टु ओ क्लक भइसकेको छ। अब त्यो भएर यसो केएफसी पनि स्टार्ट गर्ने कि भन्ने त्यो प्लान छ, अब त्यो सुरु गर्न लाग्यो है त। जोसमा अलिक धेरै ल्याइएछ जस्तो छ होइन, दुईजना मात्रै छौँ, तर यो चाहिँ फुल बकेट हो है। अब जे भए पनि खाइदिने। अब ल डिप पनि छ, अर्को पनि डिप छ, अनि यो केचप पनि छ। बाहिर पानी परिरहेछ, रमाइलो हुन्छ जस्तो लाग्यो। ल
कस्तो राम्रो काठमाडौँको भ्यू देखिँदैछ यहाँबाट।
पुरै काठमाडौँ देखिएको छ कि यतापट्टि हेरौँ न, यतापट्टि पुरै काठमाडौँमा घाम लागिरहेछ है।
कस्तो लाग्यो?
हामी अहिले यता पानी परिरहेको ठाउँमा छौँ, कता कता ललितपुरतिर पनि पानी परिरहेको हो, भक्तपुरतिर हो जस्तो लाग्यो यार। त्यो त कस्तो दामी देखियो क्या। हाम्रो माथि आकाश हेरौँ न, कालो भइसकेको छ है, गड्याङ गुडुङ गरिरहेछ, पानी परिरहेछ, एकदम रमाइलो छ।
दामी ठाउँ छ है। अब यस्तो पानी परिरहेको बेला चाहिँ क्याबिनको यहाँ भित्रको हावा र बाहिरको त्यो हावा मिल्दैन नि त, चिसो तातो हुन्छ नि। अनि गाडीमा चाहिँ बाफ बस्छ क्या, फगी हुन्छ क्या गाडी होइन। अनि त्यस्तो भयो भनेदेखि चाहिँ यस्तो यो जिम्नीमा चाहिँ यो स्विच थिच्यो भने अगाडिको, अनि यो स्विच थिच्यो भने पछाडिको, यो दुइटा थिचिदिने, अटोमेटिक एसी अन गरिदिन्छ। अनि अगाडि स्क्रिनको जति फगहरू छ त्यो सबै हटाइदिन्छ क्या। यसलाई डिफगर फङ्सन भन्छ। ढुङ्गा ढुङ्गा पानी परेर है चिप्लिरहेछ, खुरखुर खुरखुर खुर हिँडिरहेछ।
Oh, splash.
Rainy सिजनमा चाहिँ होइन, अब काठमाडौँ बाहिर अफरोडिङमा जान पनि गाह्रो हुन्छ। अब काठमाडौँभित्र अफरोडिङ गर्ने खासै धेरै त्यस्तो रमाइलो उयोहरू पनि छैन, तर जति छ त्यति चाहिँ रमाइलै छ होइन। अनि एउटा चाहिँ यो ठाउँ पनि हो। अहिले यहाँ पानी परिरहेछ, बाटो पनि पुरै रकी बाटो छ होइन, तर त्यही पनि हामी एकदम इन्जोय गरिरहेछौँ कि यो ड्राइभ चाहिँ। बेसिकली गर्ने भने चाहिँ ड्राइभ नै हो होइन। तर यो बाटो पनि हेरौँ न कस्तो, मैले मेरो यो के भन्छ स्टियरिङमा मैले कसरी ग्रिप गरिरहेको छु क्या मेरो ह्यान्डले यो स्टियरिङ विललाई होइन, मैले कति ग्रिप गरिरहेको छु क्या। ल अब यहाँबाट दुईवटा बाटो आउँछ होइन। अब यो राइट लागेर ओह्रालो गयो भनेदेखि यो गाउँ हुँदै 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 उता तल त्यो सुन्दरीजलको त्यो गाउँहरू तल पुगिन्छ, अघि हामी आएको ठाउँ होइन। अब यहाँबाट धाप ड्याम चाहिँ 15 किलोमिटर भनिरहेछ, भनिसकेपछि still we have to go at least हुन्छ नि 30 मिनट्स जति चाहिँ हामीलाई जानुपर्छ, 30 मिनट चाहिँ लाग्छ भनेर चाहिँ त्यो एरोले त्यही अनुसारले भनिरहेछ। तर हाम्रो गाडीको रफ्तार अनुसार चाहिँ 15 किलोमिटर प्रति घन्टाको स्पिडमा हामी हिँडिरहेछौँ। अनि 15 किलोमिटर नै त्यहाँ देखाइरहेछ भने चाहिँ हामीलाई 1 घन्टा लाग्यो भने पनि सङ्कोच चाहिँ मान्नु पर्दैन, किनकि स्पिड नै छैन गाडीको अहिले, एकदम बिस्तारै हिँडिरहेको छु होइन। गाडीको स्पिड लगभग के भन्छ 10 किलोमिटर्स 15 किलोमिटर्स त्यो छ भनेपछि 1 घन्टा लाग्न नि सक्ने भयो। कस्तो बाटो छ है। अब यो जिम्नीको एउटा स्टोरी के छ भने, हामीले जिम्नी लियौँ आज बेलुका होइन, आज दिउँसो लियौँ, त्यसपछि बेलुका गएर भद्रकालीमा गएर पूजा गऱ्यौँ। अनि त्यसपछि भोलिपल्ट शनिबार थियो, शनिबार गएर त्यहाँ टेकुमा त्यो टायर पसलमा गएर टायर फेऱ्यौँ। अनि त्यो के भन्छ फ्याक्ट्रीवाला जुन डिफल्ट टायर थियो त्यो 5वटा टायर एक्सचेन्ज गरेर चाहिँ हामीले यो अल टेरेन टायर हाल्यौँ होइन। सैलुनको टेराम्याक्स भन्छ, सैलुन टेराम्याक्स अल टेरेन टायर हो। यसको प्रोफाइल चाहिँ 215/75 R15 भन्छ, will त्यही नै छ। त्यो चेन्ज गऱ्यौँ। अनि त्यो चेन्ज गर्ने बित्तिकै अब त्यो त अल टेरेन टायर होइन, गोटी ठुलो हुने, अनि त्यो भइसकेपछि अब यो गाडीलाई त अब कहाँ लागौँ कहाँ लगाउँ, अब अफ रोडमा हुन्छ नि लान मन लागिसक्यो, अब नजिकै कहाँ छ भनेर त्यो धाप ड्याम याद आयो क्या। अनि त्यसपछि ल धाप ड्याम जाने भनेर अनि त्यसपछि टायर सायर चेन्ज गरेर अनि त्यसपछि हामी सिधै यता आयौँ है, टिकट सिकट काटेर आयौँ यता।
अनि अब ड्यामसम्म चाहिँ माथि पुग्न सकिएन होइन, साँझ परिसकेको छ, फेरि एकदमै ठुलो पानी पऱ्यो कि बाटै नदेखिने गरी, अनि फर्किन पऱ्यो। फर्किन चाहिँ तर केपेबिलिटी टेस्ट गर्न लिएर आएको थियौँ जिम्नीको, अनि अति नै सही रमाइलो भएको थियो क्या। सो फर्स्ट मेरो अफरोडिङ पनि टेक्निकली यही ड्यामकै बाटो हो क्या यो। हामी अब धेरै ठाउँ लिएर, अब यो जिम्नीलाई लिएर धेरै ठाउँ गइसकेका छौँ जिम्नीमा होइन। मनाङ गइयो, मुस्ताङ गइयो होइन, अब अप्पर मुस्ताङसम्म पुगियो, रारा पुगियो है, त्यो कालीकोट कर्णाली करिडोर हुँदै रारासम्म पुगियो। धादिङको चाहिँ अब त्यस्तो विकट एकदम डेन्जर अफरोडिङ रुबी भ्याली त्यो ठाउँ पुगियो, ब्रुमदिङ गइयो होइन, अनि त्यसपछि शेरमाथाङ गइयो, सबै ठाउँ गइयो। तर यो ठाउँको यो धाप ड्यामको यो जुन बाटो छ नि यो शिवपुरीको, यसको एउटा विशेषता के छ भने त्यो सबैभन्दा यो कसरी फरक भयो भने काठमाडौँबाट नजिकै त भइ नै हाल्यो होइन, तर यसको चाहिँ यो जुन ट्रेल छ यो ट्रेल चाहिँ रकी ट्रेल छ क्या होइन। अब यो यस्तो रकी ट्रेलमा चाहिँ तपाईँले अब हुन्छ नि स्पिडमा गाडी कुदाउन सक्नुहुन्न क्या। गाडी स्पिडमा कुदाउनु भयो भने पनि अब त्यो धेरै त्यो के भन्छ भाइब्रेसनहरू हुन्छ होइन, अब ढ्याङढुङ हुने भयो, अब ढुङ्गाहरू उछिटिन सक्छ, बाहिरको मान्छेहरूलाई पनि अनसेफ हुन्छ। अनि गाडी पनि तपाईँको चाहिँ अब स्टियरिङ ब्यालेन्स गर्न सकिएन भनेदेखि गाडी दुर्घटना पर्ने सम्भावना पनि हुन्छ क्या। यो पुरै ढुङ्गा र चट्टानको ट्रेल छ नि त यो। अनि यसमा चाहिँ अब लिटरल्ली तपाईँले चाहिँ अब स्पिडलाई चाहिँ अब 10 र 15 किलोमिटर्स पर आवरको स्पिडमा राखेर होइन, अब फुटको तपाईँको कतिको त्यो सिङ्क्रोनाइजेसन छ, एक्सिलरेटरको पेडल र तपाईँको खुट्टाको चाहिँ कतिको तालमेल मिलाउन सक्नुहुन्छ होइन। अनि फेरि तपाईँले क्लचवाला गाडी हो, तपाईँको म्यानुअल ट्रान्समिसन गाडी हो भनेदेखि तपाईँले चाहिँ अब क्लच थिच्नुभयो भनेदेखि क्लचलाई त धेरै स्ट्रेन पर्छ, उस्तै पऱ्यो भनेदेखि चाहिँ अब त्यो क्लच प्लेटलाई चाहिँ धेरै त्यो दबाब बढेर चाहिँ त्यो क्लच प्लेट ड्यामेज पनि हुनसक्छ होइन। अब क्लच छोकै छैन क्या, मैले मेरो यो लेफ्ट फुट जुन क्लच मैले सिफ्ट गर्ने बेलामा बाहेक मैले अरू बेलामा मैले यो प्रयोगै गरेको छैन क्या। भनिसकेपछि मैले मेरो राइट फुटलाई चाहिँ एक्सिलरेटरको पेडलमा राखिरहेको छु, अनि जुन उसमा राखिरहेको छु त्यही लेभलमा चाहिँ मैले थिचिरहेको छु। अब यस्तो ढुङ्गाहरू यताउता आएर पनि मलाई फरक परेको छैन होइन। अब त्यो चाहिँ मिलाउन सक्नु पर्यो। अनि त्यसपछि लिटरली क्रल गर्दै हिँड्ने हो कि, यो क्रलिङ स्पिडमा हिँड्ने हो। अनि काहीँनिर ट्र्याक्सन पुगेन, अलिकति अप्ठ्यारो भएको जस्तो भयो भनेदेखि फेरि shift on the fly 4 high त हामीसँग छँदैछ हातमा, त्यही भएर डराउनु त पर्दै परेन जिम्नी लिएर आइसकेपछि होइन। तर यति कुरा चाहिँ ब्यालेन्स चाहिँ हुनुपर्छ कि फुटवर्क चाहिँ तपाईँको अलिकति पक्का हुनु पर्यो क्या। अब अहिले चाहिँ अलिकति भिडियो पनि ब्लर आउन सक्छ किनकि माथिबाट कन्टिन्युसली पानी परिरहेछ, छिटा हानिरहेछ होइन। अनि विन्ड स्क्रिनमा चाहिँ अब अगाडिको सिसामा पानी परिरहेछ, त्यो भएको भएर चाहिँ अलिअलि भिडियोको अब त्यो क्वालिटीलाई एफेक्ट गर्ने भयो। तर हाम्रो एक्सपिरियन्स, हाम्रो अहिलेको यो जुन मजा छ नि एडभेन्चर, त्यसलाई त केही फरक पर्दैन। त्यही भएर के भन्छ, जिम्नी लिनु भएको छ अनि अफरोडिङ गर्नु भएको छैन, अथवा चाहिँ अब भर्खरै यो साल अब हुन्छ नि 2024मा चाहिँ जिम्नी लिनुभयो तर काहीँ निस्किन पाउनु भएको छैन भनेदेखि तपाईँहरू अब समयको अभाव छ होइन, अब परिस्थितिले गर्दाखेरि अहिले बाहिर जान सक्ने, काठमाडौँ छोड्न सक्ने अवस्था छैन भनेदेखि तपाईँहरू आत्तिन पर्दैन। काठमाडौँमै यस्तो दामी अफरोडिङ गर्ने ठाउँ छ, यो ठाउँमा आउनुभयो भने पनि तपाईँको एकदमै त्यो मजा हुन्छ क्या। अनि एक दुईवटा ठाउँहरूमा चाहिँ अलिकति टेक्निकल ट्रिकी छ कि, यो चट्टानहरू छ होइन, अनि रकमा चाहिँ क्रल गर्नुपर्ने त्यो ऊहरू पनि आउँछ। अनि त्यस्तोमा चाहिँ तपाईँको 4x4 सिस्टमले प्ले गर्ने त्यो एउटा चाहिँ तपाईँले त्यो खेल्ने अथवा युज गर्ने त्यो मौका पाउनुहुन्छ। अनि त्यही पनि अब जस्तै कि अब अहिले यो पिच बाटो छोडेर हामी अहिले यो जुन यस्तो जुन ट्रेलमा हिँडिरहेछौँ नि, यो ट्रेल भनेको चाहिँ अब के भन्छ, चट्टान छ, ढुङ्गा छ, पानी पनि बगिरहेछ। अब यो भनेको त टेक्स्ट बुक अफरोडिङ ट्रेल हो नि त। अनि यस्तो ठाउँमा चाहिँ तपाईँले जस्तै कि अब यहाँ हेर्नु है त, यहाँ मेरो हातमा हेर्नु है, अब बाटो स्टियरिङ सिधा राख्ने, गाडी हिँडिरहेछ, गाडीलाई मैले रोकेको छैन, केही पनि गरेको छैन। अब यो स्टियरिङलाई सिधा राख्ने अनि यो सिफ्टलाई तल यत्तिकै तानिदियो भने गाडी गुडिरहेको बेला अब यहाँनिर इन्डिकेटर देख्न पाइन्छ, फोर व्हिलको इन्डिकेसन त्यहाँ देख्न पाइन्छ क्या होइन। यहाँनिर यसमा हेरौँ न, यो हरियो बत्ती बलेको छ नि, यो हरियो बत्ती भने चाहिँ यो फोर व्हिलको इन्डिकेसन हो। अहिले फोर हाई लगाइरहेको छु कि मैले। अनि यो टु हाईबाट सिधै तल तान्ने बित्तिकै फोर हाई लाग्यो। अनि फोर लो चाहिँ लाग्दैन, तपाईँहरू आत्तिन पर्दैन। फोर लो लाउनको लागि चाहिँ स्टियरिङलाई तपाईँले सिधा राख्ने, अनि त्यसपछि फोर हाईमा ल्याउने, हाईमा ल्याएर अनि यसलाई तल थिच्ने र अनि यता तानेपछि चाहिँ अनि त्यसपछि यहाँनिर यो ट्र्याक्सन कन्ट्रोल अफ भएको यो सूचना आउँछ क्या, अनि बल्ल फोर लो इङ्गेज हुन्छ। त्यो भएर फोर लो इङ्गेज गर्नलाई चाहिँ रोक्नै पर्छ होइन। अब मैले फोर हाईमा ल्याएँ नि, फोर हाईमा ल्याउने बित्तिकै ट्र्याक्सन कन्ट्रोल अन भयो, त्यो अघिको अफ गरेको थियो। अब अहिले तर यहाँ फोर हाईको इन्डिकेसन चाहिँ यो छँदैछ होइन, त्यही हो। ल अहिले फोर हाईमै हिँडिरहेछौँ है हामी होइन। अब आवश्यक चाहिँ छैन, तर त्यो सिस्टम हुँदाखेरि अब त्यो युज गर्न त पाइयो नि त, नहुनेले त कहाँबाट गरौँ, तर जसको गाडीमा हुन्छ उसले त युज गरेर हिँड्न त पाइयो नि त होइन। ट्र्याक्सनको समस्या हुँदैन, कहीँनिर पनि चक्का घुम्ला बढी घुम्ला भन्ने कुरा पनि भएन, पावरको पनि डेलिभरीको लागि चाहिँ केही त्यो सेकेन्ड थर्ड दिइरहन परेन नि त। त्यो भएर फोर हाई लगाइदियो अनि यस्तो बाटोमा हिँड्यो। तर फेरि एउटा कुरा तपाईँहरूले चाहिँ के कुरा बुझ्नु पऱ्यो भने तपाईँहरू रिमोट लोकेसनमा अफरोडिङ गइरहनु भएको छ होइन, अलिकति दुर्गम ठाउँमा जहाँनिर चाहिँ सजिलै पेट्रोल पाइँदैन, त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले फोर हाईलाई इङ्गेज त्यत्तिकै सजिलो गर्नु हुँदैन क्या, किनकि यसले माइलेजलाई चाहिँ इम्प्याक्ट पार्छ होइन। त्यो भएको भएर चाहिँ अब अहिले त हामी काठमाडौँमै छौँ, त्यो भएर अब माइलेजसँग मलाई मतलब छैन। त्यो कारणले गर्दाखेरि अहिले म फोर हाईमा हिँडिरहेको छु। धेरै भएको थियो फोर हाई इङ्गेज नगरे पनि, अहिले त रहर लागेरै हो गरे होइन। चट्ट अहिले अलिकति स्मुथ भएको छ फोर हाई लगाइसकेपछि चाहिँ, किनकि बाटोमा अलिकति माटो पनि छ कि यहाँ, यो ठाउँ ठाउँमा यस्तो माटोहरू छ नि, यसले गर्दाखेरि चाहिँ चक्का घुम्छ कि फेरि बेला बेला त्यो एम्पल ट्र्याक्सन जुन चाहिन्छ त्यो चाहिँ पुग्दैन। तर मेरो लागि चाहिँ खासै फरक पर्दैन, किनकि यो अल टेरेन टायर हो। अल टेरेन टायर भइसकेपछि तपाईँलाई खासै त्यस्तो उ चाहिँ फरक पर्दैन। पानी चाहिँ कन्टिन्युसली पानी परिरहेछ है, ठाउँ ठाउँमा पानी पनि जमिरहेछ। अनि पानी जमेको ठाउँमा चाहिँ यो जिम्नीको त्यो स्प्ल्यासको हुन्छ नि त्यो मोमेन्ट क्याप्चर गर्नु होला, अनि त्यसपछि चाहिँ रमाइलो हुन्छ। साँघुरो हुन्छ है। ल हेर बाटो
कस्तो घना जङ्गल है, बाटो पनि त्यस्तै छ,
बाटो पनि चिप्लो बाटो छ है, अनि साँघुरो बाटो के, पुरै जङ्गलै जङ्गलको बिचबाट हामी हिँडिरहेछौँ होइन। यो काठमाडौँ होइन भन्यो भने पनि मान्छेले पत्याउने खालको छ कि, कहाँ हिँड्यो हिँड्यो भने जस्तो टाइप। तर केपेबल कार भइसकेपछि सेकेन्ड थर्ड दिनै पर्दैन कि। Just enjoy the moment. अनि अफरोडिङ गरिसकेपछि अफरोडिङ गर्न त मजा आउँछ होइन, पोस्ट अफरोडिङ पनि मजा आउँछ क्या। जस्तै कि अब टक्क हुन्छ नि अफरोडिङ गरिसकेपछि अब गाडी अब धुने होइन। अब पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो भने पानी परिरहेछ बर्खाको सिजनमा गाडी किन धुनु, धुने बित्तिकै फेरि त्यस्तै भइहाल्छ भने जस्तो हुन्थ्यो कि। तर त्यस्तो होइन, अफरोड गाडीहरूलाई चाहिँ हामीले अन्डर बडी गाडीको तलपट्टि जुन हुन्छ त्यो कम्पोनेन्टहरू हुन्छ होइन, डिफ्रेन्सियल हुन्छ, हरेक कुराहरू हुन्छ, त्यो सबै कुराहरू चाहिँ आइरन खिया लाग्यो भनेदेखि रस्ट भयो भने त्यो ड्यामेज हुन्छ होइन। अब हामीले अफरोडिङ गऱ्यौँ, अफरोडिङ गर्दाखेरि अब माटोहरू हिलोहरू त्यो सबै टाँसिएर बसेको हुन्छ, अनि इभेन्चुअली त्यो टाइम केही समय भइसकेपछि चाहिँ पानी र हावाले गर्दाखेरि त्यो चाहिँ रस्ट त्यो खियामा परिणत हुन्छ होइन। त्यो भयो भनेदेखि गाडीको लन्जेभिटीमा फेरि एफेक्ट गर्छ तपाईँको गाडी चाहिँ। अब होइन, अब यो त लामो समयसम्म प्रयोग गर्न मिल्ने, धेरै वर्षौँसम्म होइन, दशकौँसम्म चाहिँ प्रयोग गर्न सकिने गाडी हो। अनि त्यसरी चाहिँ प्रोटेक्ट गरिएन, गाडी धोइएन, अफरोडिङ गरेर त्यस्तो अवस्था आयो भनेदेखि चाहिँ खिया लाग्छ।
अनि गाडीको आयु पनि छोटिन्छ क्या। त्यो भएर अफरोडिङ गर्न साथ होइन गाडी चाहिँ एज सुन एज पोसिबल उचालेरै धुनुपर्छ कि, खालि अगाडिको ऊ मात्रै होइन। बाटो चाहिँ है रक क्रोलिङ गर्ने टाइपको, त्यही माथि पानी परेको बेला आउँदाखेरि त झन् मजा आइहाल्यो नि। बर्खाको बेलाको हाम्रो यो अफरोडिङ एडभेन्चर हामी सेयर गरिरहेछौँ तपाईँहरूसँग। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरिदिनु है। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो, यो भिडियो लाइक गरिदिनु भयो भने हामीले नयाँ नयाँ भिडियोहरू लिएर आउनको लागि हामीलाई पनि एउटा इन्सपिरेसन हुन्छ। अनि युट्युबले पनि अरू अरूलाई सेयर गरिदिने भयो, रिच बढ्ने भयो। मैले बेला बेला यो वाइपर युज गरिरहेको छु नि, त्यो चाहिँ मैले किन युज गरेँ भने जस्तै कि पानी रेन वाटर भनेको त अलिकति हार्ड वाटर जस्तो हुन्छ नि त, अनि यसले चाहिँ यो विन्डसिल्डलाई अलिकति धमिलो बनाइदिने जस्तो गर्छ क्या। अनि वाइपरहरू चलाउँदाखेरि पनि त्यति स्मुथली वाइपर रन गर्दैन होइन। अनि यो हामीले अहिले यो जुन के भन्छ विन्डसिल्ड वासर फ्लुइड भनेर हामीले जुन त्यो पानी हाल्छौँ, निलो कलरको पानी हुन्छ नि लिक्विड, त्यो लिक्विडमा चाहिँ अब यो ग्लासहरू यस्तो यो सिसाहरू क्लिन गर्ने चाहिँ त्यसमा कम्पोनेन्ट हुन्छ होइन। अनि त्यसले चाहिँ विन्डसिल्डलाई वाइपरलाई चाहिँ स्मुथली अपरेट गर्नलाई हेल्प गर्छ कि। त्यो भएर बेला बेला चाहिँ त्यो त्यस्तो सानो सानो कुरामा चाहिँ ध्यान दिनुपर्छ कि। हो बाटो हेरौँ न ल है, मैले त ठुलो चट्टानको बिचमा पारेर हिँडेको क्या। अनि चिप्लो बाटो छ, त्यही भएर फोर हाई पनि लगाइरहेको छु अहिले चाहिँ। अघि बिचमा बन्द गरेको थिएँ, अहिले त्यो चट्टानको लागि चाहिँ गरेर हो। यहाँनिर चाहिँ हिलो पनि छ क्या फेरि अलिअलि, सो हिलोमा पनि हामीलाई फेरि फस्नु त छैन नि त, त्यो भए भएर ठुलो पानी पऱ्यो है।
मनसुनमा यो एरियामा दिनदिनै पानी पर्छ जस्तो लाग्यो।
होला, जङ्गलै जङ्गल छ।
जङ्गल बाक्लो।
कस्तो बाटो छ है, साँघुरो। यो झारले गर्दाखेरि बाटो एकदम सानो भए जस्तो क्या। अनि यो ठाउँ ठाउँमा उहरू भएको छ नि त, खाल्डोहरू भएर पानी जमेर बस्ने, अनि त्यसपछि कति गहिरो छ भन्ने कुरा थाहा नहुने कि। कस्तो मजाको जम्प गरिदिरहेको क्या रेनमा होइन। अहिले मैले स्पिडलाई स्लाइटली इन्क्रिज गरेको छु। अहिले 25 30 25 30 25 20 होइन, यस्तो यस्तो उहरू भइरहेछ। फोर will चाहिँ ला छैन अहिले, टु हाईमै हिँडिरहेछौँ होइन। हेर न यहाँ पानी झरेर ट्र्याक्सन कन्ट्रोल। अब फेरि यस्तो ढुङ्गा आयो कि स्पिड कम गरिहाल्ने क्या। पछाडि सामान पनि छ अलिअलि, सामान पनि अलिअलि बुरुक बुरुक उफ्रिरहेछ। ल हेर्नु न कस्तो दामी ठाउँमा आइपुगेको छ क्या। तल है कस्तो मजाले गाउँहरू देखिएको, यस्तो बनाएर रहेछ।
यो चाहिँ मेरो पिओभी हो ड्राइभर्सको। बाटो अप्ठ्यारो छ है। ल, मैले क्यामेरा चाहिँ क्यामेरा पर्सनलाई नै फिर्ता दिएँ। ढाकिसक्यो कि। ल हेर्नु, यहाँ स्कुटीमा आएको साथीभाइहरूको जोसलाई अप्रिसिएट गर्नै पर्छ। बाइक र स्कुटीमा आउनु भएको छ, पुरै पानी परिरहेछ, भिज्दै हिँडिरहेछन् केटाहरू है। त्यही पनि मुखमा स्माइल छ क्या। के हो त यो? उमेरको जोस हो, जवानीको दोष हो।
जङ्गलको बिचमा हामीलाई देखेर पनि खुसी भयो होला।
जङ्गलको त्यो पनि हुनसक्छ है। जङ्गलको बिचमा चाहिँ होइन, अनघन्टार भइरहेको ठाउँमा उज्यालो गाडी हिँड्दाखेरि मुखमा मुस्कान आएको पनि हुनसक्छ है। बाटो चाहिँ अल टेरेन टायरको एउटा फाइदा के हुन्छ भने अल टेरेन टायरले आफैमा तपाईँको अलिअलि फोर विलको काम गर्छ क्या। ट्र्याक्सन चाहिँ अब यस्तो अफ रोडमा राम्रै हुन्छ होइन, त्यस्तो धेरै ट्र्याक्सन लुज गर्दैन। त्यो भइसकेपछि चक्का पाङ्रा घुम्ने हुन्छ नि, त्यस्तो सम्भावना चाहिँ अलिकति न्यून हुन्छ, कम हुन्छ होइन। ग्रिप राम्रो हुन्छ कि। अब यस्तो ओह्रालो बाटो आयो होइन, अब ओह्रालो बाटो आउने बित्तिकै एक गियरमा छोडिदिने क्या, गाडी आफै क्रल गरेर तल झर्छ होइन। अनि धेरै त्यस्तोमा चाहिँ ब्रेकमा खुट्टा राख्नु हुँदैन, त्यो चाहिँ गियर, इन्जिन गियरले नै त्यसलाई कन्ट्रोल गर्छ क्या। अब इन्जिन भएको गाडीको एउटा फाइदा चाहिँ यही हो है, इन्जिन गियरले गाडीलाई कन्ट्रोल गर्छ।
पहिरो जाने ठाउँ रहेछ।
खासै होइन, बालुवा भएको ठाउँ रहेछ। अनि बालुवा चाहिँ उ भएको रहेछ क्या त्यहाँ, पाइलअप हुँदै हुँदै अब पानीमा अनि बालुवाको लिक बनाएर रहेछ क्या। अब अहिले ओह्रालो छ, चिप्लो बाटो छ, फोर हाईमा छ, एक गियरमा छ है। यो म्यानुअल गाडी हो, क्लचमा पनि खुट्टा छैन, एक्सिलरेटरमा पनि खुट्टा छैन, ब्रेकमा पनि खुट्टा छैन है। ब्रेकमा चाहिँ अब खुट्टा राख्नको लागि अथवा हुन्छ नि, ब्रेक र एक्सिलरेटरमा खुट्टा राख्नलाई रेडी चाहिँ छ। स्टियरिङ चाहिँ मैले कन्ट्रोल गरिरहेको छु होइन। यो चलाउने तरिका यस्तो बाटोमा चाहिँ यही हो, ब्रेकमा थिच्दै थिच्दै त्यो त्यसरी हिँड्नु हुँदैन, ब्रेकलाई पनि प्रेसर हुन्छ। अनि अब यस्तो बाइकहरू आउन सक्ने ठाउँहरूमा चाहिँ हर्न बजाउनलाई पनि अब त्यो चाहिँ उ गर्न चाहिँ हुन्न क्या। धेरै ओह्रालो आयो भनेदेखि चाहिँ हामीसँग यो जिम्नीमा हिल डिसेन्ट कन्ट्रोल भन्ने एउटा फिचर हुन्छ होइन। त्यो भने यो हो, यो थिचिदियो भने गाडीले आफै स्पिड मेन्टेन गर्छ क्या। 10 किलोमिटर प्रति घन्टाको स्पिडभन्दा माथि जाने बित्तिकै ब्रेक लगाइदिन्छ। अनि 10 किलोमिटर प्रति घन्टाको स्पिडमै हिँडिरहन्छ क्या, ओर्लिरहन्छ। ल जस्तै कि अब यहाँ ओह्रालो छ होइन, अब मैले यो फिचर लगाइदिनको लागि चाहिँ अलिकति अप्ठ्यारो पनि बाटो रहेछ। अब अहिले म के गर्न सक्छु भने जस्तै कि अब अहिले 4 हाईमा छ, अब 4 लोमा चाहिँ 5 किलोमिटर पर आवरको स्पिडमा ओर्लिन्छ, 4 हाईमा 10 किलोमिटर पर आवरको स्पिडमा ओर्लिन्छ। अब एकचोटि त्यो बाटो हेरौँ त, अलिकति मिल्छ भने जुम गरेर हेरौँ त यो बाटोलाई। बाटो एकदमै ओह्रालो छ नि, एकदम ग्रेभल ऊ छ नि। अब त्यो भएर मलाई चाहिँ 10 किलोमिटरको स्पिडमा ओर्लिने भन्दा पनि म चाहिँ के चाहन्छु भने 5 किलोमिटरमा ओर्लिउँ। त्यो भएर म 4 लो लाउँछु है। अब यसलाई ल 4 लो लाएँ, अनि त्यसपछि अब ओर्लेको हेरौँ है त। 4 लोमा हिल डिसेन्ट कन्ट्रोलमा ओर्लिरहेको छ।
कन्ट्रोल, मैले ब्रेकमा पनि खुट्टा लगाएको छैन र एक्सिलेटरमा पनि खुट्टा लगाएको छैन। कति स्मुथली अहिले ओर्लियो भर्खर देख्नुभयो नि होइन। मैले ब्रेक थिचिनँ क्या त्यो ओह्रालोमा। ब्रेक थिच्यो भनेदेखि चाहिँ के हुनसक्छ भने गाडी चिप्लेर अगाडि जान सक्ने सम्भावना हुन्छ, आउट अफ कन्ट्रोल हुनसक्छ होइन। अनि त्यस्तो टेक्निकल सिचुएसनमा चाहिँ अब यहाँ चाहिँ खासै आवश्यक चाहिँ थिएन, तर मैले तपाईँहरूलाई देखाउनको लागि लगाएको। कति स्मुथली ओर्लियो नि, ब्रेक थिचिया थिएन क्या है। त्यसलाई चाहिँ हिल डिसेन्ट कन्ट्रोल भन्छ, ओह्रालोमा चाहिँ झर्ने तरिका। त्यसको लागि चाहिँ पहिला फोर will लाउन पर्यो। फोर will लगाइसकेपछि अनि त्यसपछि यहाँ यो हिल डिसेन्ट कन्ट्रोलको स्विच हुन्छ, त्यो स्विच चाहिँ तपाईँले थिच्न पर्ने हुन्छ क्या। यो के भन्छ ड्राइभर साइडको विन्डो झार्नेको लेफ्ट ह्यान्ड साइडमा त्यो स्विच हुन्छ, यसो गाडी ओह्रालो लागेको जस्तो टाइपको त्यो थिच्न पर्यो, त्यही हो।
कस्तो टर्न है।
अहिले बाटो चाहिँ अलिकति स्मुथ बाटो आएछ। 3:30 भयो, हामी अझै धाप ड्याममा पुगिसकेका चाहिँ छैनौँ। बाटो हेर्नु न, बाटो नै लगभग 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 बाटो नै ढाकिसकेको छ क्या, घाँसपात पलाएर है। कस्तो मजाले वाटर स्प्ल्यास भइरहेछ है। मैले टाइम एन्ड एगेन हर्न पनि दिइरहेको छु कि बजाइरहेको छु, किनकि बाइकहरू आइरहेछ ऱ्यान्डमली। अनि we don't want any mishaps. Bike भन्दै थियो ठ्याक्कै आइपुग्यो यार, राम्रै ठाउँमा आइपुग्यो। बाइकलाई चाहिँ यस्तो ठाउँमा अलिकति अब आउनलाई गाह्रो हुनसक्छ, त्यो भएर गाडीवालाले चाहिँ कन्सिडर गरेर रोक्नुपर्छ यसो मिल्ने ठाउँमा। कस्तो ओह्रालो आयो है, फेरि राम्रै ओह्रालो छ जस्तो छ यो पनि। मैले फेरि हर्न बजाएँ, बाइकलाई सजिलो होस् भनेर हो होइन। ठाडै ओह्रालो रहेछ। मैले अहिले 4 हाईमा हिल डिसेन्ट कन्ट्रोल लगाइरहेको छु। 10 किलोमिटर प्रति घन्टाको स्पिडले ओर्लिरहेछ गाडी। अब तपाईँलाई यो अलिक छिटो हो जस्तो लाग्यो भनेदेखि चाहिँ रोकेर 4 लो लाएर अनि डिसेन्ट कन्ट्रोल एक्टिभेट गरिदिनु भयो भनेदेखि चाहिँ 5 किलोमिटरमा झर्छ, ओर्लिन्छ गाडी। बाटोले पनि तर कति सजिलै हामी चढ्छौँ क्या, त्यो दुईचोटि सोच्न पनि पर्दैन कि बा गाडी छुन्छ कि उक्लिँदैन कि होइन। अनि कतिपय मान्छेहरूलाई चाहिँ त्यो गनगन गर्ने बानी हुन्छ कि ए पावर नभए जस्तो फिल हुने, यो हुने त्यो हुने। डोजर चलायो भइहाल्यो नि पावर चाहिने मान्छेलाई, चलाउन आउनुपर्छ क्या। जिम्नीको यति ब्यालेन्स हो, जापानिज गाडी हो नि, जापानिज टेक्नोलोजी हो यो होइन। त्यत्तिकै संसारभरि चाहिँ 194 भन्दा बढी देशमा पाइन्छ यार, यति सक्सेसफुल गाडी हो यो।
कता हो? 3 किलोमिटर्स। हिले भन्ज्याङ।
अझै 3 किलोमिटर भन्दै है,
मूल खर्क हुँदै सुन्दरी जल जाने पैदल मार्ग।
अब यहाँबाट 3 किलोमिटर भन्यो। बाटो चाहिँ पुरै यो चट्टानै चट्टान ढुङ्गै ढुङ्गाको बाटो छ नि त, अनि त्यो भएर खासै स्पिड चलाउन पाइँदैन कि यो बाटोमा, सकिँदैन होइन। अनि आफूलाई चाहिँ कुद्या कुदै जस्तो लाग्छ, तर डिस्टेन्स चाहिँ कति पनि कभर गरे हुँदैन कि। अनि अहिले हामीलाई पनि त्यस्तै भइरहेछ, हिँडिरहेको छौँ जस्तो लाग्छ तर डिस्टेन्स नै कभर हुँदैन। किन हुँदैन भन्दाखेरि बिस्तारै हिँडिरहेछौँ। यो त भाँसिएछ त, अनि फगी पनि रहेछ है। गियर सिफ्ट गर्दाखेरि चाहिँ मोमेन्टम लुज नगरिकन सिफ्ट गर्न सक्नुपर्छ क्या। अनि त्यस्तो भयो भनेदेखि चक्का पनि घुम्दैन, त्यो के भन्छ पावर छैन, यो छैन त्यो छैन भन्ने त्यो कुनै समस्या आउँदैन क्या। त्यो अलिअलि चलाउनेमा पनि भर पर्ने कुरा हो जस्तो लाग्छ कि। अनि अफ रोडिङमा खासै तपाईँलाई पावर पनि चाहिँदैन, किनकि एकदम बिस्तारै हिँड्नुपर्छ होइन, बिस्तारै उक्लिने हो। ओहो कत्रो हो यार, के हो त्यस्तो, खाल्डै हो कि? पछाडिको हाम्रो लगेजहरू उफ्रिरहेको छ, पर्ने हो। अब चाहिँ आयो यार, अब यही टर्नमा हो जस्तो लाग्यो मलाई। ल यस, त्यही त अघि झुक्किएछु कि म, यो हो नि त।
ए यो अर्को बाटो नि रहेछ त।
चिसापानी बजार पुगिन्छ यहाँबाट 3 किलोमिटरमा। यो चाहिँ ल finally we have arrived at the dam site है।
Finally.
सो त्यो चाहिँ धाप ड्याम हो बाई the way. Dam भनेको पक्कै पनि अब त्यो पानी होला भन्ने त बुझ्नु भएको थियो होला नि। ल हामी चाहिँ फाइनली है धाप ड्याम आइपुगेका छौँ। यस्तो मजाले पानी परिरहेछ है।
Oh my God, so cool. अच्छा,
क्यामराम्यानको फेस देख्न पाइएको थिएन भनेदेखि म देखाइदिन्छु। So she is my camera person है।
जानु भयो।
It's raining है, it's raining heavily. बर्खाको बेला पनि अब अफरोडर घरमा भएपछि प्रब्लम नै यही हुन्छ क्या। अब बर्खालाई पनि हामीले टार्न सकेनौँ क्या, अब के गर्ने भन्नु न। अब घरमा यो गाडी राखेर मात्रै भएन, अब यसलाई काहीँ न काहीँ त लान पर्यो। अब यसलाई खालि त्यो काठमाडौँको बाटोमा मात्रै कुदाउनलाई हामीले यो गाडी ल्याएको होइन। त्यो भए भएर चाहिँ अब होइन, घोडा भइसकेपछि घोडालाई त दौडाउनु पर्यो नि त। त्यो भएको भएर यसलाई दौडाउनुको लागि चाहिँ यसैको लागि हामी आइपुगेका छौँ। अनि यसको लागि पनि हो बाई the way, उसको लागि पनि हो। यहाँ हेर्नु न, यहाँ पहाड बनाएर रहेछ। अनि मैले चाहिँ यहाँ यसो गाडीलाई उचाल्ने भनेर अलिकति हाइटमा यसो टिल्ट गरेर एउटा फोटो खिच्ने भनेर यहाँ माथि हालेको, भाँसिरहेको बालुवा मात्रै रहेछ। धाप ड्याममा यस्तो यहाँ चेकपोस्टहरू पनि रहेछ होइन। अनि यो चाहिँ ड्याम साइड भयो, पानी एकदमै पानी परिरहेछ। हामी धाप ड्यामको डिलमा आइपुगेका छौँ होइन। यो ड्याम हो, यो पानी हो, लाइट साइट हालेर रहेछ। म पहिलाचोटि आउँदाखेरि चाहिँ यो बारहरू यस्तो थिएन, यो भर्याङ यो खुड्किलाहरू बनाएको थिएन, अहिले चाहिँ बनाएर रहेछ। अनि हाम्रो जिम्नी त्यहाँ छ।
त्यो के हो त्यो पानीको घरहरू रिजोर्ट हो त्यो पानीको के प्रोजेक्टको
कुन खै त्यो प्रोजेक्टको केही हो कि?
क्वार्टर होला।
उयो कोही पनि छैन ल हेर्नु है। बर्खामा यसरी है अफ रोडर भइसकेपछि धाप ड्याम घुम्न आउन पाइन्छ र कोही पनि हुँदैन। अब त्यो चाहिँ एउटा रमाइलो चाहिँ रमाइलो हुन्छ। यहाँ भिड हुन्छ नि त, यहाँ कति भिड हुन्छ। हामी अहिले धाप ड्याममा छौँ है। अब धाप ड्याममा आइपुग्यो, लगभग 2-2.5 घन्टा जति लाग्यो होला। जाम साम यताउता बिस्तारै आउनु पर्यो है। अब 10-15 घन्टा किलोमिटर प्रति घन्टाको स्पिडमा आइरहेको थियो। अब अहिले पानी पनि परिरहेछ। अब यो ड्याममा आएर अब यहाँ खासै गर्नुपर्ने कुरा केही पनि छैन, तर यो ड्यामसम्म आइपुग्नको लागि जुन बाटो छ नि त्यो यति रमाइलो बाटो छ। विशेष गरिकन तपाईँसँग यदि साधन छ र एउटा अलिकति हुन्छ नि अफरोडर जस्तो टाइपको केही भेहिकलहरू छ भनेदेखि चाहिँ पर्फेक्ट टाइम हुन्छ क्या यो। अनि बर्खाको बेला पनि हामीलाई चाहिँ रोक्न सकेन कि, बर्खाले पनि हामीलाई यो ठाउँमा आउनलाई चाहिँ रोक्न सकेन। यो ठाउँको ट्रेल एकदमै मनपर्छ मलाई। अनि लोकालिटी हेरौँ है, आनन्दको ठाउँ छ। टक्क आउने साथीहरूसँग बस्ने, एकछिन थकाइ मार्ने, अनि त्यसपछि जाने है। अब यहाँ वरिपरि केही पनि पाइँदैन। अनि सायद अब यहाँनिर अब बिस्तारै अब उता त्यो एरियातिर जान पनि बन्द गरिदिन्छ होला होइन, किनकि यो फेन्सहरू गरिरहेको रहेछ। पहिला यो फेन्सहरू यस्तो थिएन, तर यो धेरै पपुलर पनि भयो कि यो ठाउँ चाहिँ। पछिल्लो पटक चाहिँ यो टिकटकको कारणले गर्दा पनि पपुलर भयो। अब टिकटक ब्यान्ड भएर अहिले त फेरि अब टिकटक खुलिसकेको छ। तर टिकटक अर नो टिकटक होइन, यो ठाउँ चाहिँ आउनुपर्छ, घुम्नुपर्छ, हेर्नुपर्छ। अब हामी यहाँबाट बिस्तारै निस्किन्छौँ। ल हाम्रो चाहिँ प्लानमा अलिकति ट्विस्ट आयो है। अब धाप ड्यामसम्म आएर अनि फर्किने कुरा भइरहेको थियो, तर यो ड्यामसम्म चाहिँ सधैँ आइया छ, योभन्दा माथि चाहिँ गइया छैन। त्यो भएर अब हामी चिसापानी बजारतिर जाँदैछौँ। अब 3 किलोमिटर भनेर मैले त्यहाँ अघि देखाएको थिएँ, अब कति छ के छ त्यो चाहिँ थाहा छैन, हेरौँ। त्यो अघिको गाडी, त्यति अगाडि गएको गाडीलाई हामीले भेटिसक्यौँ कि।
त्यो त तान्न गाह्रो पर्छ नि त्यो सोलर।
खाल्डै रहेछ नि त ठुलै।
Oh my God.
बाटो चाहिँ ढुङ्गै ढुङ्गाको बाटो रहेछ है। यो चाहिँ एकदमै रकी स्लिपरी। अहिलेसम्मकै यो धाप ड्याम आउने बाटो बरु यस्तो थिएन,
ओहो, यो त धेरै
तर यो त धेरै गहिरो खाल्डो खुल्डो ढुङ्गो है। यो त म्याक्सिममै रहेछ यार। त्यो धाप ड्यामसम्म मात्रै आउनु पर्ने रहेछ क्या, त्योभन्दा यता चाहिँ अलिक गाह्रै रहेछ। खैर हामीलाई ठिकै छ, केही छैन, तर उताबाट गाडी नआइन्जेलसम्म चाहिँ ठिकै हो। उताबाट गाडी आयो भनेदेखि चाहिँ त्यसपछि चाहिँ मजा आउँछ क्या, रियल अफरोडिङ हुन्छ क्या नेपालमा। खोला हो कि गाडी हिँड्ने बाटो हो कि,
नाम चाहिँ चिसापानी बजार छ, बजार जाने बाटो यस्तो।
अब यो दुर्गम बजार कहाँ त्यो हामीले भने जस्तो खोजेर हुन्छ र। ल हामी चाहिँ अब चिसापानीको करिब करिब आइपुगेका छौँ होइन। एउटा भर्खरै आर्मीको चेकपोस्ट चाहिँ हामी कट्यौँ, इन्ट्री सिन्ट्री चाहिँ केही गरिएन, तर यहाँ फेरि अर्को चेकपोस्ट आएछ। ल म त गाडी बाङ्गो रहेछ भन्ने ठानेको होइन, घरै बाङ्गो रहेछ क्या। त्यो हेरौँ न यहाँ, ल हेर्नु त, यो डेढ सिटी रहेछ है क्या यार यो है। मागम कस्तो ठाउँ हो यार यो। बाफ्रे,
घरै छैन।
यो त घर भत्कायो हुन्थ्यो नि है। यो कस्तो डेडली तरिकाले गाडेको छ, तर पिल्लरले धानिरहेको छ क्या प्रभाजी, त्यो धान्न चाहिँ धानिरहेको छ।
पिल्लर नै भाँचिएछ क्या तलबाट।
ल, चिसापानी बजार भन्ने ठाउँ आइपुग्यो है। चिसापानीमा चाहिँ है होटल सोटल यताउता रहेछ, यस्तै नै रहेछ। यहाँ के लेखिरहेछ?
तल होटल लाइन हो अब।
अहिले चाहिँ पानी पनि रह्यो होइन। अनि हामी अघि धाप ड्याम आउँदाखेरि पानी परिरहेको थियो, अनि एकछिन आधी घन्टा जस्तो हामी माथि त्यो चिसापानी बजार भन्ने ठाउँ रहेछ, दुई चारवटा होटलहरू, अनि त्यसपछि जीर्ण भएको त्यो भुइँचालो आउँदाखेरि भत्केको बिल्डिङहरू रहेछ होइन। त्यो ठाउँ पुगेर आउँदाखेरि चाहिँ अहिले मौसम अलिकति उदाङ्ग भएको छ, खुल्ला भएको छ। अब 5 पनि बज्यो। अब हामी धाप ड्यामबाट चाहिँ आजको हाम्रो यहाँसम्म आउने जुन गन्तव्य थियो त्यो यात्रा अब यहाँसम्म आइयो। अब हामी फर्किन्छौँ। वेदर पनि राम्रो भएको छ, सबै कुरा ठिक छ। अब डे लाइट पनि सकिन लाग्यो, अब छिटै रात परिहाल्छ। त्यो भएर अब धेरै यो जङ्गलको यात्रा पनि छ। अब छिटो छिटो ढिलो नगरिकन अब जाउँ, जङ्गलको यात्रा तय गर्नु छ। यो जिम्नी हो, यसले हामीलाई यहाँसम्म लिएर आइपुगेको छ होइन। यसको ग्राउन्ड क्लियरेन्स हेर्नु, ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो छ। टायर हामीले चाहिँ होइन फेरेका छौँ, ग्राउन्ड क्लियरेन्स राम्रो छ। त्यो भएर चाहिँ कहीँ छुने ओर्ने त्यस्तो ठोकिने केही समस्या छैन। यो गाडीले जहाँ पनि लान्छ, 4x4 गाडी हो। अब जाउँ घर। अब यो ढुङ्गानिर जुम गर त, देख्यो? वुडपिकर हो, जुम भयो,
कस्तो क्युट।
बर्ड्स इन्काउन्टर भयो है। कस्तो कहिले पहिला नदेखेको टाइपको चरा अहिले देखियो जिम्नी यहाँ यो जङ्गलको बिचमा। हेर्दाखेरि वुडपिकर जस्तो लाग्छ है, तर खोइ के चरा हो थाहा छैन। तर क्या तिखो बिक छ है त्यसको। अझै जुम गर न,
प्याटर्न पनि त्यस्तै।
अझै जुम गर न। कस्तो क्युट छ। Bye bye cutie.
उडेर गयो।
क्युटी चरा उड्यो। हाम्रै बाटोमा बसिरहेछ। राम राम राम।
बाटो।
अँ रुखै लडेको रहेछ है, कस्तो अप्ठ्यारो कि। के बाघ?
होइन, कालिज।
ए कालिज? ए म त बाघै आएछ भनेर तर्सिरहेको छु।
ओ my God, जङ्गल कालिज। आहा, अहिले ठ्याक्कै टाइमिङ रहेछ क्या सबै। कहाँ गयो गयो?
बाघ आएछ,
मैले त काली होइन, जङ्गली कालिज नदेखेको पनि धेरै भयो थियो।
म त बाघै देखेछु भन्न थालेँ। के छ, के छ? देख्यो? देखेन?
किनभने
ल हामी धाप ड्यामबाट जुन बाटो माथि गएको थियौँ त्यही बाटो तल फर्किरहेछौँ होइन। अनि त्यसपछि 6 बजिसकेको छ, तर जाँदाखेरि अलिकति टाइम लागे जस्तो भएको थियो, फर्किँदाखेरि चाहिँ छिटै भइरहेछ।
त्यो जाने र आउने त्यो दुइटै गर्दाखेरि त्यो टाइम ठ्याक्कै कभर अप एभरेज टाइम आउला जस्तो भयो होइन। अनि त्यसपछि जिम्नीमा एकदम ड्राइभ गर्न पनि एकदम रमाइलो भइरहेको थियो। यो बर्खामा चाहिँ अब धेरै टाढा टाढा अब काठमाडौँ बाहिर निस्किनलाई रिस्क छ नि त हाइवेहरूतिर, त्यो भएर चाहिँ हामी अब धेरै ठाउँ गएको थिएनौँ। तर अब यो धाप ड्यामको यो बाटोमा अब खासै यहाँ पहिरो सहिरो पनि जाँदैन, पानी पर्दाखेरि पनि रमाइलो, अनि त्यो भएर हामी यो ठाउँमा आयौँ होइन। अनि एकदमै रमाइलो भयो, इन्जोय गऱ्यौँ हामीले। अघि आउँदाखेरि पुरै पानी परिरहेको थियो, अहिले फर्किँदाखेरि बरु क्लियर भएको छ वेदर होइन। यस्तै छ। अब हामी लगभग तल चेकपोस्टनिर पुग्न पुग्न लाग्यौँ, अनि त्यसपछि त काठमाडौँ पुगि नै हाल्यो। अहिले यहाँ जङ्गलको बिचमा बसेर उभिएर यहाँ तपाईँसँग बोलिरहेको छु। केही जङ्गली जनावरहरू हुन्छ नि, त्यस्तो पनि देख्न पाइएको छ। यहाँ फुटेज होपफुली हामीले राख्छौँ होला, त्यो हेर्नु होला। अब यति भन्दै आजको यो भिडियोलाई चाहिँ अब यहीँ एन्ड गर्छौँ। हाम्रो भिडियो मन पराइदिनु भयो भनेदेखि कृपया लाइक गरिदिनु होला, हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज। अनि यो भिडियोलाई चाहिँ अब साथीहरूसँग, आफ्नो सर्कलमा जिम्नी ओनरहरूसँग चाहिँ होइन यो सेयर गरिदिनु होला। अनि हामी नयाँ नयाँ भिडियो लिएर चाहिँ आउने नै छौँ। यति भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ समाप्त गर्छु। हस् त, बाई।